यसको नाम बेच्नुस्, केजीएफको झल्को दिनुस्, दुईवटा गेटअप देखाउनुस्, बन्दुक पड्काउनुस् अनि भनिदिनुस् ब्लकबस्टर आयो। तर सिनेमा यति सजिलै बन्दैन। यसको बहुप्रतीक्षित फिल्म टक्सिकको ट्रेलर सार्वजनिक भएसँगै फ्यान उत्साहित छन्। सामाजिक सञ्जालमा यसको जय जयकार पनि सुरु भइसकेको छ। तर अर्कोतर्फ केही दर्शक र समीक्षकले ट्रेलरमाथि गम्भीर प्रश्न उठाएका छन्। प्रश्न हो, यसको स्टारडम देखाउने क्रममा फिल्मको कथा नै हराएको त छैन? किनकि ट्रेलरमा भव्य सेट छ, एक्सन छ, बन्दुक छ, ग्ल्यामर छ, रगत छ अनि दुईवटा यश छन्। तर कथा त्यो चाहिँ ट्रेलरले खासै देखाउँदैन। केजीएफमा यसको रकी पात्र के चाहन्छ, उसको सङ्घर्ष के हो र ऊ कहाँ पुग्न खोज्दैछ भन्ने कुरा दर्शकले बुझ्थे। तर टक्सिकमा प्रश्न धेरै छन्। यो पात्र को हो? अर्को यश को हो? दुई चरित्रको सम्बन्ध के हो? कथा कुन दिशामा जाँदैछ? दर्शकले ट्रेलर हेरेर कथा बुझ्ने भन्दा प्रश्न बोकेर हल पुग्नुपर्ने अवस्था देखिन्छ। दुई यश देखाउँदैमा दुईवटा बलियो चरित्र बन्दैनन्। कथा कमजोर भयो भने दोहोरो भूमिका पनि केवल प्रचारको हतियार बन्न सक्छ। अर्को कुरा, फिल्ममा नयनतारा, कियारा आडवाणी, हुमा कुरैशी, तारा सुतारिया र रुक्मणी बन्जन जस्ता कलाकार छन्। तर प्रश्न फेरि उही, यी कलाकारले कथा अघि बढाउँछन् कि यसलाई अझ ठुलो देखाउन मात्रै प्रयोग भएका छन्? किनकि एउटा स्टारले पर्दाको सबै अक्सिजन खाइदियो भने बाँकी पात्र पोस्टरका नाममा सीमित हुने खतरा हुन्छ। अब हिन्दी डबिङको कुरा पनि आएको छ। प्यान इन्डिया फिल्मले हिन्दी बजार जित्ने हो भने डबिङ दमदार हुनै पर्छ। तर केही दर्शकले यसको हावभाव अनुसार हिन्दी संवादको प्रभाव नआएको गुनासो गरेका छन्। अनि ट्रेलरका केही उत्तेजक दृश्यले पनि चर्चा पाएका छन्। चर्चा हुनु र राम्रो सिनेमा बन्नु एउटै कुरा होइन। दृश्य कथा आवश्यकताका लागि हो भने छ, तर दर्शक तान्नकै लागि हो भने प्रश्न उठ्छ, कथा कमजोर भएर ग्ल्यामरको सहारा लिएको त होइन? अर्कोतर्फ फिल्म रिलिज हुनु अघि नै सामाजिक सञ्जालमा हजारौं करोडको कमाईको दाबी सुरु भइसकेको छ। फिल्म हलमा पुगेको छैन, दर्शकले टिकट काटेका छैनन्, पुरै फिल्म कसैले हेरेको छैन, तर कलेक्सनको हिसाब भने सुरु भइसक्यो। फ्यानको उत्साह आफ्नै ठाउँमा छ, तर बक्स अफिसको फैसला पोस्टरले होइन, टिकट काउन्टरले गर्छ। पहिलो दिन यसको स्टारडमले हल भरिन सक्छ, तर दोस्रो दिनदेखि फिल्मले आफैलाई बचाउनु पर्छ। त्यसैले टक्सिकको असली परीक्षा ट्रेलर रिलिज भएको दिन होइन, फिल्म रिलिज भएको दोस्रो दिन हो। किनकि स्टारडमले ओपनिङ दिन सक्छ, हाइपले टिकट बेच्न सक्छ, तर दर्शकलाई फेरि हलमा ल्याउने काम कथाले मात्रै गर्छ। अहिले सबैभन्दा ठुलो प्रश्न यही हो, टक्सिकमा विष कथामा छ कि केवल प्रचारमा? केजीएफको छायामा उभिएर टक्सिक ठुलो देखिन सक्छ, तर आफ्नै कथा सुनाउन सक्यो भने मात्रै यो यसको अर्को ठुलो फिल्म बनेछ। नत्र अवस्था यस्तो नहोस्, यश ठुलो, बजेट ठुलो, सेट ठुलो, हाइप ठुलो, तर कथा सानो। यही नै टक्सिकको सबैभन्दा ठुलो डर हो।